राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासनमा परेका पूर्व महामन्त्री डाक्टर मुकुल ढकाल फेरि रास्वपा सभापति रवि लामिछाने विरुद्ध खनिएका छन्। सहकारी अपचलनको मुद्दामा छानबिन गर्न गठित संसदीय छानबिन समितिले रवि समेत मुछिएको भनिएको सहकारीका विषयमा छानबिन प्रक्रिया अन्तिम चरणमा पुर्याएको समयमा मुकुलले रविले विभिन्न सहकारीबाट करिब 95 करोड रुपैयाँ ठगेको र त्यसको प्रमाण समेत आफूसँग सुरक्षित रहेको दावी गरेका छन्। आइतबार सामाजिक सञ्जालमा लेख्दै उनले नेपालमा स्वेट सेयरको कानून छैन भनेर रवि लामिछानेले हल्ला फैलाएको र सबैले त्यसमा विश्वास गरेको उल्लेख गरेका छन्। रवि लामिछाने आफैले स्वेट सेयरको कानून नेपालमा नभएको भनेर भनेको भिडियो हेर्न सक्नुहुन्छ र कम्पनी रजिस्ट्रारको कार्यालयमा उनले आफूले कुनै स्वेट सेयर सम्झौता नगरी किनेको भनेर उल्लेख गरेको कागजात हेर्न सक्नुहुन्छ, उनले लेखेका छन्। त्यस्तै विभिन्न सहकारीबाट सोही बराबरको रकम उनको नाममा प्रवाह भएको कागजात पनि हेर्न सक्नुहुन्छ। यो त 2 करोड ठगेको कुरा भयो, करिब 95 करोड सहकारीबाट ठगेको अन्य प्रमाण पनि छन्। आजलाई यति नै। उनले रवि लामिछानेले सहकारीबाट 1.8 करोड ठगेको र त्यो पैसाबाट गोर्खा मिडिया नेटवर्कमा 1.8 करोड बराबरको सेयर किनेको पनि दावी गरेका छन्। 1.8 करोड बराबरको सेयर किनेपछि सोही अनुरूप कम्पनी रजिस्ट्रारको कार्यालयमा आफूले सेयर किनेको भनेर लिखत जानकारी गराए, तर बाहिर मिडियामा आफूले स्वेट सेयर लिएको र त्यस सम्बन्धी कानून नेपालमा नभएकाले प्रचलित अभ्यास पालना गरेको भनेर झुट बोले ढकालले लेखेका छन्। यदि रवि लामिछानेले वास्तवमा नै स्वेट सेयर लिएको भए उनको गोर्खा मिडिया नेटवर्कसँग स्वेट सेयर सम्बन्धी ऐनको दफा 31 को उपदफा 2 बमोजिम सम्झौता पत्र हुन्थ्यो र सोही अनुसार कम्पनी रजिस्ट्रारको कार्यालयमा सम्झौता पत्र बुझाइएको हुन्थ्यो। फेरि पनि दोहोर्याउँछु, स्वेट सेयर सम्बन्धी सम्झौता नगरी उनले कम्पनी रजिस्ट्रारको कार्यालयमा आफूले सेयर किनेको भनेर कागजात पेश गरेका छन्। यसअघि समेत मुकुलले रविमाथि विभिन्न आरोपहरू लगाएका थिए। उनले रविलाई लक्षित गर्दै लेखेका थिए, तपाई ठग, भ्रष्टाचारी र राहदानी दुरुपयोग गर्ने अपराधी हो भनेर प्रमाणित गर्न सक्छु। कारबाहीको दुस्साहस गर्दै हुनुहुन्छ, सक्नुहुन्छ भने मलाई गलत साबित गर्नुहोस्। तपाईको कुकर्मको पर्दाफाश गर्नु पार्टी विरुद्ध लाग्नु होइन, यो पार्टी हितमा हो। राष्ट्रिय ठगको चर्चा राष्ट्रिय स्तरमा हुन्छ, पार्टीभित्र मात्र सीमित हुँदैन। तपाई जस्तो ठग, भ्रष्ट र अपराधीको कब्जाबाट पार्टीलाई मुक्त गराएरै छाड्छु। गएको भदौ 11 गते ढकाललाई साधारण सदस्यबाट पनि रास्वपाले निष्कासित गरेको थियो। गत असार 12 गते पहिलो र यही भदौ 6 गते दोस्रो पटक सोधिएको स्पष्टीकरण चित्त बुझ्दो नभएको जनाउँदै साधारण सदस्यबाट समेत हटाएको थियो। गत वैशाखमा इलाममा भएको उपनिर्वाचनपछि ढकालले विभिन्न जिल्ला भ्रमण गरेर पार्टीको समीक्षा प्रतिवेदन तयार पारेका थिए। उक्त प्रतिवेदनमा पार्टी सभापति रवि लामिछानेको कार्यशैली तथा पार्टी सञ्चालन प्रक्रियाको आलोचना गरिएको आरोप लगाउँदै रास्वपाले गत असार 25 गते महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्यबाट पदमुक्त गरेको थियो। त्यसयता मुकुल रवि विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुँदै आएका छन्।